हेलो साथीहरू, टाँसी दिले नमस्कार है सबलाई, फ्याफुल्ला सेवारो। साथी, म चाहिँ आज चाहिँ यो मेरो भिभिडीको ड्युटी आज तल्लो छोटा मङमा परेको थियो मेरो एरियामा। अन्त म चाहिँ तपाईँहरूलाई कति बारी खेती खालि देखाउनु, आज चाहिँ यहाँ छोटा मङमा कति के रहेछ प्रोग्रेस भएको, टुरिज्म डिपार्टबाट के गरेको रहेछ प्राइभेट टुरिज्ममा, यहाँ लजहरू के के रहेछ भनेर तपाईँहरूलाई म यहाँ होमस्टेहरू देखाउनु गइरहेको छु है। हेर्नुहोस् मेरो भिडियोलाई। नमस्कार। यो हो तपाईँको छोटा मङमाको दार्जिलिङ ब्लोसम रिसोर्ट। यो सबभन्दा पहिला अगाडि यहाँ अङ्कल त बितेर जानुभयो, 2 वर्ष भयो। यो अङ्कलले उयो गर्नुभएको, एमके प्रधान हुनुहुन्छ, उहाँले स्टार्टिङ गर्नुभएको। फर्स्ट छोटा मङमायामा टुरिज्म क्षेत्र देखाउने नै यहाँ अङ्कलै हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो। अनि त्यहाँबाट बादमा 2007बाट स्टार्ट गर्नुभएको होला उहाँले यहाँ जुन यो होमस्टे ए टुरिज्म उयसमा। अन्त उहाँको तल बडा मङमाङमा पनि छ, यहाँ छोटा मङमाङमा पनि उहाँले जमिन किनेर चाहिँ गर्नुभएको, 2007बाट स्टार्ट गर्नुभएको। यो यहाँको नजारा राम्रो छ। अहिले चाहिँ तपाईँको बादल लागेकोले उयो भइरहेछ, नभए चाहिँ यहाँ राम्रो देखिन्छ। यो तपाईँको किचन रुम हो, किचन रुम हो। यहाँ चाहिँ दार्जिलिङ ब्लसम भन्छ छोटा मङमा, सबभन्दा फेमस यहीँ हो तपाईँको चलेको। स्टार्टिङ छोटा मङमामा जुन टुरिज्म क्षेत्रमा भनौँ, फर्स्ट स्टार्टिङै यहाँ हाम्रो एमके प्रधान हुनुहुन्थ्यो, उहाँले गर्नुभएको। र पनि सबैलाई उहाँ बितेर जानु भएर पनि सबलाई चिनाउनु भयो क्या, अब यो टुरिज्म डिपार्टपट्टि के हो, कसो हो, के हो भनेर चिनाजाना चिनाउनु भयो, उयो गराउनु भयो। अति नै हामी खुसी छौँ छोटा मङमावासी, किनकि अहिले सबको होमस्टे यहाँ अङ्कलबाट सहयोगले गर्दाखेरि हेल्प गरेर उयो गरेर यहाँ उयो गरेको छ। अन्त हेर्नुहोस्, तपाईँहरूलाई एउटा चाहिँ के म देखाउन चाहन्छु भने यहाँ छ तपाईँको रुम भँगेरा, हेर्नुहोस् है, नाम भँगेरा छ तपाईँको। यहाँ गेस्टहरू पनि हुनुहुँदो रहेछ। Hello sir, हेलो सर।
আমরা গেছি তো ওখান থেকেই তো ওই হাতির পিঠে চেপে ঘোরা যায়।
यहाँ त गौँथली छ तपाईँको नाम। यो चराको नाम चाहिँ किन राखेको भनेको चाहिँ मलाई आजभन्दा 2 वर्ष अगाडि अङ्कलले भन्नुहुन्थ्यो, यहाँ कालिज। अब अहिलेको नानीहरूले सबै बिर्सिसक्यो नानी, के अरे कालिज गौँथली भँगेरा भनेर। अनि त्यो रुममा चाहिँ मैले त्यो राख्दाखेरि चाहिँ नानीहरू कन्सर्टमा पस्छ कि ए कालिज भन्ने चरा चरङ्गी रहेछ, उयो भन्नेहरू के अरे गौँथली भन्नेहरू, परेवा ढुकुरहरू पनि छ तपाईँको। त्यो नाम चाहिँ रुमको चाहिँ एक्स्ट्रा नाम राख्नु भएको छ अङ्कलले। दार्जिलिङ ब्लसम भन्छ। यहाँ राम्रो छ, यहाँ बिचमा सिजनमा पुरै आउनुहुन्छ त्यो उयो गर्नु ओर्नु टुरिस्टहरू। यहाँबाट हिमाल पनि राम्रो देख्नुहुन्छ। आज चाहिँ तपाईँको क्लाइमेट राम्रो भएन, त्यो भएर। आन्टी जानु पऱ्यो। हजुर हजुर आन्टी, हजुर हजुर। आज मेरो त्यो ड्याङ्गोको सर्भिस यहाँ थियो, के अरे सर्वे यो गाउँ एरिया। अन्त यहाँ उयो गरेर चाहिँ यहाँ तपाईँलाई यहाँ दार्जिलिङ ब्लसमको रुमहरू यहाँ सबै देखाएको थिएँ मैले यहाँ तपाईँहरूलाई। मेरो स्कुटी यहाँ छ, यहाँ सर्वे गर्न आएको। यहाँ हेर्नुहोस्, यी दार्जिलिङ ब्लसम छोटा मङमा यहाँ नाम चलेको नै यही हो दार्जिलिङ ब्लसम। तपाईँहरूले अब दार्जिलिङ ब्लसमको कन्ट्याक्ट नम्बर चाहियो भने तपाईँहरू आउनुभयो भने यहाँ घुम्नु आउनु भने यहाँ कन्ट्याक्ट नम्बरमा पनि तपाईँहरूले कल गरेर आउनु सक्नुहुन्छ। डाइरेक्ट बुकिङ गर्नु छ भने अनलाइन भन्छु। नम्बर हेर्नुहोस्, कन्ट्याक्ट नम्बर। हेलो गाइस, आजको जुन भिडियो थियो तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो, फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई देखाउने छु कहाँ के छ, अब होमस्टेहरू कहाँ के छ, कसरी चाहिँ मङमाया अगाडि अगाडि बढेर गएको छ छोटा मङमा, त्यो देखाउने छु नेक्स्ट भिडियोमा। राम्रो लाग्यो भने तपाईँले शेर्पा जोजोमा सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।